दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो दुर्गा प्रसाईले आन्दोलन गर्ने विषयले खुबै चर्चा पाइरहेको छ। अब ग्यास चामल जुवाउ गर्नु भनेपछि त एक किसिमको आतङ्क जस्तै फैलिएको छ। ग्यास चामल जुवाउ गर्न मानिसहरू लागेका छन्। मङ्सिर 7 गतेले उनले आन्दोलनको मिति तोकिरहँदाखेरि चाहिँ भारतको समर्थन रहेको कुरा उनी पत्रकार सम्मेलनमा जुन किसिमको सङ्केत गर्थे र भारत भ्रमण पनि आउजाउ गरिरहँदाखेरि कतै त्यसो हो कि भनिरहँदाखेरि यतिखेर भारतीय पक्षले स्पष्ट पारेको छ। एक भारतीय सञ्चार माध्यमका अनुसार चाहिँ भारत विशेष गरी दिल्ली चाहिँ दुर्गा प्रसाईको यो राजतन्त्रात्मक पुनः शासनको पुनर्स्थापना लगायतको विषयलाई राखेको आन्दोलनमा चाहिँ भारतको समर्थन नरहेको टिप्पणी गर्दै भारतले एक किसिमको दुर्गा प्रसाईसँग दूरी कायम राखिरहेको यो पछिल्लो अवस्था छ नि, यसलाई कसरी हेर्ने सर? र सँगसँगै उनी भारत भ्रमणमा आउजाउ गरिरहँदाखेरि 23 र 24 गतेको आन्दोलन पश्चात असोज 3 गते उनी भारत जान खोजेको र त्यतिखेर पनि डिपोर्ट गरिदिने चेतावनीपछि चाहिँ उनी रोकिएको कुरा गरिरहँदाखेरि पछिल्लो समय उनी क्यान्सरको ट्रिटमेन्टको लागि चाहिँ भारत गएको र त्यहाँ पनि एक किसिमको भारतको आफ्नो आन्दोलनलाई चाहिँ समर्थन रहेको भनेर उनले दाबी गरिरहँदाखेरि त्यसो नगर्नको लागि उनलाई भारतले चेतावनी दिएको पनि कुरा बाहिरिएको छ सर। अब हालसालै मात्रै उनी आन्दोलन घोषणा गरेर फेरि सिङ्गापुर उडे भनिरहेका छन्। सुरक्षा निकायले पनि निकै चासोको साथ हेरेको छ र उनलाई प्रहरीले निगरानीमा राखिरहेको अवस्थामा चाहिँ दुर्गा प्रसाईको पछिल्ला गतिविधिलाई कसरी हेर्ने सर जेनजी आन्दोलनपछि?
जेनजी र के सुरुदेखि नै तपाईँहरूलाई मैले के भन्ने गरेको थियो भने दुर्गाको भारतीयहरूसँग कन्ट्याक्ट चाहिँ छ, तर तल्लो लेभलमा, एकदम तल्लो लेभलमा। जस्तो सङ्गीत रागीलाई बोलाए उनले, सङ्गीत रागीको त्यहाँ ऊ आरएसएसको एउटा मेम्बर चाहिँ हो, तर उसको त्यहाँ बोली बिक्दैन, बुझ्नु भएन। त्यो जो पावरको सेन्टरमा हुन्छ त्योसँग तपाईँको सम्पर्क नभइकन तपाईँले समर्थन पाउनुहुन्न, पहिलो कुरा त्यो। त्यो म सुरुदेखि भन्दै थिएँ है। कहिलेकाहीँ दुर्गा भाइ बेसी बोलेर म मोदीसँग डाइरेक्ट कुरा गर्न सक्छु पनि भन्थे, होइन, त्यो भन्थे।
सीसँग पुटिनसँग पनि मेरो कुरा हुन्छ भने उनले।
अब त्यस्तो कुरामा लागेर हामी भ्रममा पर्नु हुँदैन, यो सबै भ्रमको कुरा हो। तर अर्को चिज के छ भनेदेखि जुन चिज भनिन्छ त्यो चिज गरिँदैन। सायद यो जुन अहिले स्टेटमेन्ट निक्लेको छ, अहिले तपाईँले मलाई पढाउनु पनि भयो, मैले कुनै न्युजमा चाहिँ सुनेको छैन यस विषयलाई, यसलाई कुनै इम्पोर्टेन्स दिएको छैन। यो एउटा कम्युनिके भन्छन् नि त, एउटा के निकाल्छन् नि त, स्टेटमेन्ट निकाल्छन् नि त, सायद त्यो आफ्नो पोजिसन क्लियर गरिदिनको लागि निकालेको जस्तो लाग्छ।
ट्रायल त्यो छैन।
यसको त्यति साह्रो इम्पोर्टेन्स छैन। तर एउटा चिज के क्लियर छ भनेदेखि अगर दुर्गाको आन्दोलनले गति लियो र यहाँ परिवर्तन हुने स्थिति पर्यो भनेदेखि भारतले मात्रै होइन, अमेरिकाले पनि खेल्छ, सबैले खेल्छ, जहिले पनि यस्तै हुन्छ क्या। यो अस्तिको जेनजीकोमा 23 गते त्यो भाइ बहिनीहरूले त्यो यो जुन सोसल मिडियाको कुरा नउठाइदिएको भए र यो सरकारले त्यो चिज बन्द नगरिदिएको भए यहाँ कुनै बाहनै पाउने थिएन अमेरिकाले खेल्ने, त्यो डिप स्टेटले खेल्ने र आफ्ना जति पनि एनजिओहरूलाई चाहिँ एक्टिभेट गर्ने मौका पाउँदैन थियो। विदेशीहरू जहिले पनि मौका पर्खेर बस्छन्। यदि उनको आन्दोलनले साँच्चै उग्र रूप लियो, उग्र रूप भन्नाले 24 गतेको जस्तै हुनुपर्छ भन्ने कुरा होइन, आम जनता आइदिए भनेर भने भारतले खेल्छ त्यसमा। जस्तो अस्तिको 24 गतेमा के भयो भने युरोपियन र अमेरिकनहरूले र डिप स्टेटहरूले र यी पार्टीहरूले पनि खेले होइन, यो अस्थिरतालाई कायम गर्नको लागि। र त्यसलाई निभाउने काम चाहिँ भारतले गर्यो। जुन यहाँ भन्छन् नि कि भारतले सेना तयार पारेको छ भन्ने कुरा होइन, सेनाले त्यति ढिलो चाहिँ कारवाही गर्नु त्यसमा भारतले को के धारणा छ त्यो पर्खेको हो सेनाले चाहिँ, मलाई सोध्नुहुन्छ भने है, म त्यसरी व्याख्या गर्छु। तर के छ भने इन्ट्रेस्टिङ कुरा अहिले के भएको छ भन्नुहुन्छ भने भारत पनि यो अहिलेको जुन राजनीतिक सेटअप फेरि अहिले अमेरिकनहरूको पोल्टामा गएको छ त्योसँग भारत र चाइना सन्तुष्ट छैनन् है, त्यसको विरोधमा छन्। उनीहरू पनि एउटा बहाना खोजिराखेको छ। अहिले नै दुर्गालाई साथ दिन्छौँ भनेर कुनै किसिमको इन्डिकेसन चाल पायो भनेर फेल खायो भनेदेखि त उसको त यहाँ बेइज्जत हुन्छ चाइना र भारतको। अब जे हुन्छ चाइना र भारतले मिलेर गर्छ र त्यो चाहिँ अस्ति 24 गतेको जस्तो फेल हुने गरी हुँदैन।
दुर्गा प्रसाई फेरि सिङ्गापुर हिँडे नि, उनको यो गतिविधिहरूलाई चाहिँ कसरी हेर्ने सर, पछिल्ला गतिविधि?
सिङ्गापुर यस्तो सेन्टर भएको छ, यो बिचौलियाहरू नै हो क्या बिचमा खेल्ने, दुईवटा गभर्मेन्टसँग या पावरसँग खेल्ने चाहिँ बिचौलियाहरू नै हुन्छ। जस्तो तपाईँ जग्गा किन्नु पर्यो भनेर भने तपाईँ चिनेकै मान्छेकामा छ भयो भने पनि हत्तपत्त आफ्नो मुखले भन्नुहुन्न होइन, एउटा बिचको ब्रोकर लगाउनुहुन्छ जसलाई हामी दलाल भन्छौँ, तर त्यो दलाल होइन, त्यसलाई ब्रोकर भन्नु पर्यो होइन, अझ अलिकता सभ्य उसमा। त उसले के गरिदिन्छ भने तपाईँको कुरा त्यहाँ पुऱ्याइदिन्छ, उसको कुरा तपाईँलाई ल्याइदिन्छ र एउटा निगोसिएसन गरिदिए बापत दुइटैलाई विन विन पारेर तपाईँको सिक्रेट तपाईँ किन बेच्दै हुनुहुन्छ, तपाईँलाई कतिको अप्ठ्यारो छ त्यो चिज उसलाई पनि भन्दैन, उसलाई पनि कतिको जरुरत छ त्यो चिज नभनेपछि एउटा विन विन सिचुएसन ल्याउने। अहिले शेरबहादुर पनि त्यहीँ जानुभएको छ अघि।
सिङ्गापुरै छन् देउबा दम्पति।
त्यहाँ के हुन्छ भने यस्ता बिचौलियाहरूको कुरा हुन्छ, कहाँ जग्गा राम्रो छ भनेर चाहिँ 10 जना बस्छन् र को ग्राहक हो भनेर एकअर्कासँग सल्लाह गरेर बाँडेर खाने चलन छ, छ कि छैन?
यो मङ्सिर 7कै तयारी हुनसक्छ दुर्गा प्रसाईको?
हुनसक्छ। किन हुनसक्छ भने अब उनलाई अब म कतिसम्म जाउँ, केसम्म गरौँ, मलाई कति सपोर्ट छ भन्ने कुरा बुझ्नु त पर्यो नि। जस्तो तपाईँ जग्गा किन्न जाँदाखेरि कतिसम्म हाल्छ त्यसले भनेर त्यो सोध सोध भनेर चाहिँ बेच्ने तपाईँको दलाललाई भन्नुहुन्छ, हो कि होइन? आफ्नो दाम त भन्नुहुन्न, पहिले उसको दाम लिन खोज्नुहुन्छ। त्यस्तै यो दलालीको लागि त्यहाँ बिचौलियाको लागि गएको हुनुपर्छ। तर उसलाई मोदीको चाहिँ सपोर्ट छैन। मोदीले चाहेको के छ, सीले चाहेको के छ भनेदेखि यहाँ शान्ति, स्थिरता, स्थिरता भनेको राजनीतिक स्थिरता, आर्थिक स्थिरता र आर्थिक डिसिप्लिन, त्यो हो, त्यसलाई भन्छन् स्थिरता। र शान्ति र स्थिरता, आर्थिक स्थिरता, राजनीतिक स्थिरता, तपाईँको चाहिँ प्रशासनिक स्थिरता भयो भनेर भने अटोमेटिकली समृद्धि पनि आउँछ।
होइन, दुर्गा प्रसाईले गरेको आन्दोलन हेऱ्यो भने विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गतेको आन्दोलनमा नि ठुलो मास देखिएको थियो बल्खुमा। त्यसपछि उनले फेरि त्यस्तै कार्यक्रमहरू गरे। चैत 15मा त लगभग लगभग 23-24 गतेको आधा भाग त देखिएको थियो नि होइन?
हो। तर त्यो
यसपटक पनि मङ्सिर 7 तोकेका छन्। उनको तयारी त व्यापक छ भन्ने सुनिन्छ।
होस् पनि, म त चाहन्छु कि अब यो 12 बुँदे सरकारलाई चाइना र भारतको समर्थन छैन, यो पूर्ण 12 बुँदेको सरकार हो जसलाई अमेरिकनहरूले सपोर्ट गरेको छ, भारतको एन्टी गभर्मेन्ट पार्टीहरू, विपक्षी दलहरूले पनि समर्थन गरेको छ। त्यस कारणले मोदीले समर्थन, यो अहिलेको भारतीय सरकारले समर्थन गर्ने प्रश्नै आउँदैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। चाइनालाई पनि भारतलाई अस्थिर भारत उसले खोजेको छैन। अस्थिर भारत भनेको मतलब सिधै भारतमा अमेरिकासँग टक्कर लिनु हो। यो 1100 किलोमिटर चाहिँ हामी जुन बोर्डर स्टेट छौँ त्यहाँ अमेरिकालाई खेल्न दिनु हो। त्यसकारण यो चिज चाइना र भारत दुइटैले चाहँदैन, त्यो त्यसको लागि आम नेपाली ढुक्क होस्। तर के छ भने यहाँ जतिवटा तपाईँले प्रयोग गर्नुहुन्छ त्यो कहिले सफल भएन। किन सफल भएन भनेदेखि हाम्रा नेताहरू नेपालको भविष्य, नेपालप्रति इमान्दार छैन। उनीहरू आफ्नै स्वार्थमा उनीहरू अल्मलिएका छन्। उनीहरूसँग जनताको लागि उनीहरूले यो 30-35 वर्षसम्म केही गरेको छैन। त्यो रिस जनतामा छ, जनतालाई आर्थिक मार परेको छ, ट्याक्सको भार परेको छ, यिनीहरूको कुशासनको हामीहरूलाई चाहिँ चपेटामा हामी फँसेका छौँ। यसबाट निक्लिन जनता पनि खोजेको छ, नभए 24 गते आउने थिएन। मैले अघि तपाईँलाई के भने भनेदेखि भारत र चाइनाले यहाँ स्थिरता र शान्ति खोजेको छ। त्यसको लागि यो 12 बुँदे सरकार, ओली हट्नुपर्छ, शेरबहादुर हट्नुपर्छ, प्रचण्ड हट्नुपर्छ, अनि एउटा नयाँ नेतृत्व अगर पार्टीहरूबाटै आयो भने होइन चाहिँ स्थिरता ल्याउन सजिलो पर्छ। यस्ता यी च्याउ उम्रेका जस्ता पार्टी एउटा यो दिन्छु त्यो दिन्छु भनेर आएको पार्टीबाट हुँदैन। त्यो चाइना र भारतले राम्ररी बुझेको छ, हामीले पनि बुझेका छौँ। त्यसकारण यहाँ के छ तपाईँको भन्नुहुन्छ भने त्यो तपाईँको जुन स्टेटमेन्ट थियो मैले पढेँ होइन, त्यसमा एउटा चिज बडा मार्क गर्ने ध्यान दिने कुरा छ। त्यो के छ भने हामी इलेक्टेड गभर्मेन्टको कुरामा इन्टरफियर गर्दैनौँ भनेको छ, हो कि होइन? मैले त्यो कुरा समातेर तपाईँलाई भने पनि त्यसको अर्थ के लाग्छ भने यो त इलेक्टेड गभर्मेन्ट त होइन। यसले त्यो तीन चिज, दुई चिज भनौँ न, यहाँ राजनीतिक स्थिरता र शान्ति कायम गर्न सकेन भने यसलाई समर्थन छैन भनेको हो। त्यो डिप्लोमेटिक टर्ममा त्यो उसले के चाहेको छ भने इलेक्टेड गभर्मेन्ट होस्।
फागुन 21 गते चुनावको तयारी जुन किसिमले व्यापक प्रचार गरिएको छ र दलहरू पनि लगभग तयार भएको अवस्थामा चाहिँ अब चुनावतर्फै गयो मुलुक।
म त्यो चाहिँ मान्दिनँ। किन मान्दिनँ भनेदेखि यो जुन चुनिएर नयाँ जुन संसद आउँछ त्यो संसदमा जो आउँछ त्यो फेरि 12 बुँदेकै चङ्गुलमा पर्छ। किनभने जुन परिवर्तन ल्याउनु पर्ने हो, जुन सुधार ल्याउनु पर्ने हो, जुन संशोधन गर्नुपर्ने हो, त्यसलाई त 2/3 चाहिन्छ नि त। 2/3 माथिल्लो सदनमा यी पार्टीहरूकै वर्चस्व छ। नयाँ पार्टीको त त्यहाँ माथिल्लो सदनमा जाने कुरा भएन, किनभने त्यो त पुरानै छ। त्यो 21 गतेभन्दा पहिले नै त्यसको चुनाव हुन्छ होइन, के मङ्सिरमा होइन, मङ्सिरमा भनेर घोषणा भइसक्यो, त्यसमा यिनीहरूले भाग लिने भन्ने कुरै भएन होइन।
घोषणा भइसक्यो मङ्सिरमा गर्ने।
फेरि प्रदेशकाले भोट दिन्छन्, स्थानीय इकाइकोले भोट दिन्छ, तिनीहरूकोमा नयाँ शक्तिको कुनै पकडै छैन, त्यहाँ मेम्बरै छैन। त्यस कारणले यो फेरि 12 बुँदे भित्रै जान्छ। म के देख्दैछु भने अगर यो स्टेटमेन्टलाई राम्रोसँग बुझ्ने हो भने, मैले के बुझेँ है, अहिले भर्खर पढ्दैछु म, उसले इलेक्टेड गभर्मेन्टसँग डिल गर्छु भनेको छ। उसले अस्ति मोदीले अस्ति जुन शुभकामना सन्देश र सहयोगको समर्थन जनायो, उसले शान्ति, स्थिरता र समृद्धिको लागि अटल भनेको छ। अटलको शब्द छ त्यो है। त्यो अटल शब्दको अर्थ के हो भने यहाँ शान्ति र स्थिरता ल्याउनको लागि हामी जुनसुकै कदम चाल्न सक्छौँ भनेर त्यो वार्निङ हो। त्यो यसलाई कसैले तारिफ मान्नु पर्दैन, नेपालीहरूलाई, नेपाल गभर्मेन्टलाई त्यो वार्निङ हो। अब जहाँसम्म दुर्गा प्रसाईको अघि तपाईँले कुरा गर्नुभयो कि आर्मीहरूसँग कुरा गरेर अब माइन्युटली हेरेको छ, त्यो त जसले पनि हेर्ने चिज हो, किनभने भोलि गएर ज्यानमालको क्षति हुन सक्छ, त्यो बचाउने काम त हो नै। तर एउटा चिज तपाईँ ध्यानमा दिनुहोस्, 24 गते राति 10 बजे आर्मीले टेक ओभर गर्यो,
हो।
त्यो चाइना र भारतको समर्थनले गरेको है। त्यसपछि अहिले आर्मी पनि चाइना र भारतको विरुद्ध जान सक्दैन, खास गरी भारतको विरुद्ध त हाम्रो आर्मी जानै सक्दैन। त्यो कसैले मलाई जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन।
गृहमन्त्रीको अभिव्यक्ति पनि यो बिचमा आयो नि, सैनिक शासन हुन सक्छ भन्ने किसिमका अभिव्यक्ति।
त्यो उनीहरूले त्यो शक्तिको लागि बोलेको, जुन शक्तिले उनीहरूलाई टेवा दिइराखेको छ, बुझ्नुभयो, त्यसको लागि बोलेको त्यो, ताकि जनता आर्मीको विरुद्ध मान्छे तयार हुन्, बरु हामीलाई साथ दिउन् भने त्यो समय गइसक्यो। न यो सुशीलाले भनेर हुन्छ, न प्रचण्डले, न शेरबहादुरले हुन्छ। अब दुईटा म उपाय देख्दैछु, दुर्गालाई एकछिन पर राखौँ। अब यो सदन मुङ्सिरमा तपाईँको ऊ छ, अब निर्वाचन यी दुईटा पार्टीको छ है, कङ्ग्रेसमा भद्रगोल चलिराखेको छ, कङ्ग्रेसलाई पछि लिएर यी दुईटा पार्टीमा नेतृत्व परिवर्तन भयो भनेदेखि चाहिँ कङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन हुन कर लाग्छ, हेर्नुहोस्, र संसद पुनर्स्थापित हुन्छ।
निर्वाचन छ। हो। संसद पुनर्स्थापनाको बाटोमा जान्छ।
सुन्नुहोस् न, म भन्दैछु नि, पुनर्स्थापित भइसकेपछि यी तीनजना बाहेकको एउटा राष्ट्रिय सरकार बन्छ, म भन्दैछु। भारत र चाइनाको अहिलेको जुन यो स्टेटमेन्ट हेर्दाखेरि म त्यसमा झन् अब दृढ भएँ, म पहिलेदेखि नै भन्दैछु नि यो कुरा त। त्यो भएर एउटा राष्ट्रिय सरकार बन्छ, त्यो राष्ट्रिय सरकारले यो एउटा सर्वपक्षीय भेला गर्छ, त्यसमा बाहिर भएका जति शक्ति छन्, सामाजिक शक्ति, हाम्रो आस्थाको शक्ति, हाम्रा राज संस्थाको शक्ति, जे जे छ त्यसलाई राखेर अनि एउटा संविधानमा संशोधन गर्ने त्यतापट्टि जान्छ। अगर यिनीहरूको पकड फेरि ओलीकै पकड रहने, प्रचण्डकै पकड रहने, शेरबहादुरकै पकड रहने फेरि परिस्थिति आयो भनेदेखि दुर्गाको आन्दोलनमा भारत र चाइनाले समर्थन गरिदिएर यो व्यवस्था पल्टाइदिन्छ। मैले बुझेको चाहिँ यो हो।
जस्तो राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी भित्रको यो हलचल, जुन किसिमले यो बाह्य दबाव प्रभावका कुराहरू बेला बखतमा उठिरहन्छन्, त्यसकै परिणाम हुन्।
त्यसको लागि मैले तपाईँलाई पनि भने, अमेरिकन ग्रुप र बिचौलिया ग्रुप कङ्ग्रेसको एक दुई दिनमा कि कङ्ग्रेस छोडेर निक्लिन्छ कि
जनार्दनले छोडे जस्तै माओवादीमा।
अघि र त्यसलाई यो जुन शक्ति अहिले खेलाइराखेको छ चाइना र भारत बाहेकको जुन शक्ति छ त्यसले,
Hello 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 hello.
hello hello, त्यो जुन शक्ति जुन अमेरिकन र यो अहिलेको भारत र चाइनाको विरुद्धमा विरोधी शक्ति कङ्ग्रेसमा पनि छ अघि, र बिचौलियाहरू छन् त्यहाँ, त्यो शक्ति चाहिँ बाहिर निस्किन्छ हेर्नुहोस्, र त्यसले यो शक्तिलाई बल दिनलाई एउटा नयाँ शक्ति क्रिएट गरेर जनतामा फेरि भ्रम छर्ने गर्छ क्या। अस्थिर सरकारमा, अस्थिर जहाँ सरकार हुन्छ जुनसुकै देशमा, त्यसले भ्रम मात्रै छर्ने हो क्या। काम गरेदेखि त स्थिर भइहाल्छ नि, अस्थिरताको लक्षण नै त्यो। हामी कहाँमा 20 वर्षसम्म अस्थिरताले को आधारमा यिनीहरूले हामीमाथि शासन चलाएको हो होइन। त्यसकारण यहाँ के छ तपाईँलाई म भन्छु भनेदेखि यो शक्ति बाहिर आउँछ, त्यसमा एनआरएनको कुरा हिजो मैले अस्ति गरेँ हामीले होइन, लगानीको कुरा अरबौँ 5 अरब रुपियाँ आउँदैछ अरे त्यो गर्नको लागि।
ओहो, लगानीको कुरा गर्नुभयो, अरबौँ भित्रिँदैछ भन्ने कुरा गर्नुभयो।
त्यस कारणले पनि बालेनले कुलमानले अहिले पर्खेको कारण त्यो हो। हेर्नु
जस्तो कुलमानले पार्टी खोल्ने विषय पनि चर्चामा छ यतिखेर,
होइन, पार्टी अब अर्को कुलमान सुलमान होइन, यी हर्क सर्क पछि सबै त्यसैमा आउँछन्, सबै एक ठाउँमा आउँछन्, बुझ्नु भएन।
सबै एक ठाउँमा आउँछन्।
त्यो आइसकेपछि त्यो पैसा पनि आउँछ र त्यसलाई नेपाली रङ, अहिले त सबै अब विदेशी चलखेल भनेर भन्ने भयो, अब नेपाली रङ दिनको लागि एनआरएनलाई लगाउँछ। ती त हाम्रै भए हो कि होइन? हेर्दाखेरि नेपाली हुन्, नेपाली मूलका अमेरिकन हुन्, तर उनीहरूको भोलि गएर नेपाल र अमेरिका चुन्नु पर्यो भने अमेरिका चुन्छ, किनभने चुनेर त तीको नागरिक भइसक्यो नि त। अमेरिका र नेपाल चुन्ने भएदेखि त अमेरिकन नागरिकै हुँदैन, त्यहाँ कमाउँथ्यो, यहाँ आएर इन्भेस्ट गर्थ्यो।
यो खेलमा को छ त एनआरएनहरू?
त्यो त अमेरिकनले नै खेलाइदिन्छ नि, तिनीहरू त्यहाँको ऊ छन् होइन। एकछिनलाई भनौँ न, जो अहिले सभापति छ, अध्यक्ष छ, त्यो कि अमेरिकन छ कि अस्ट्रेलियन छ, दुईटामा एउटा होला या युरोपियन होला होइन। अर्को ठाउँको त एनआरएनले त प्रमिनेन्स पाउने कुरै भएन, हो कि होइन? त्यो तिनीहरूलाई ल तिमीहरू यो गर भनेर भनेपछि नभएदेखि तिमीहरूमाथि कारवाही गरिदिन्छु भनेपछि त कुरा सिधी गर्ने। उनीहरू ब्ल्याकमा सबै नेपालबाट यी नेताका व्यापारीका पैसा लाने र लन्ड्रिङ, मनी लन्ड्रिङ गर्ने यिनीहरू नै हुन्। तिनीहरूको सबै एक एक रेकर्ड छ त्यहाँ विदेशमा, त्यसलाई अगाडि बसाइन्छ, तँ यो गर्छस् कि यो गर्छस् भनेर विदेशीले त ब्ल्याकमेल गर्छ नि। अनि उनीहरूको परिवार उहीँ छ, सम्पत्ति उहीँ छ। अहिले नेपालको लागि आउने भएदेखि त सबै सम्पत्ति ल्याएर यहाँ आइहाल्थ्यो नि, उहाँको सिटिजनसिप छोडिदिन्थ्यो, हो कि होइन? त त्यो युज गर्छ उसले, यिनीहरूलाई कर गरेको हुन्छ। अब हामीलाई चाहिँ देख्दाखेरि के हो भने यो एनजिओ पनि होइन, यो अमेरिकन पनि होइन, डिप स्टेट पनि होइन, यो त हाम्रै नेपाली दाजुभाइले हामीलाई मद्दत गरेको हो भनेपछि त त्यो पार्टीपट्टि चाहिँ एउटा एट्र्याक्सन हुन्छ, हो कि होइन? त्यो उनीहरूले त बुझ्दैन कि त्यो कङ्ग्रेसबाट आएको चाहिँ त्यो चाहिँ अमेरिकन गुटको, यो बिचौलिया गुटको चाहिँ सरदारहरू हुन् भनेर बुझ्दैन। सक्कली सरदार त बुढाबुढी त सिङ्गापुरमै छन्, छन् कि छैन? अनि त्यहाँबाट पनि सपोर्ट हुन्छ। त्यसैको लागि त्यही म्यानुभर गर्नको लागि सिङ्गापुर बसेको होला,
शेरबहादुर देउवा,
हो त नि। नभए यहाँ विदेशी आयो भने त थाहा भइहाल्छ नि, त्यहाँ त को आउँछ को आउँदैन, तपाईँ हामीलाई के थाहा नि। अब त्यही बुझ्न ऊ पनि गएका होलान्, हाम्रो दुर्गा पनि त्यहीँ गएर अब के गरौँ देवभाइ सर, शेरबहादुर दाई, अब म तपाईँसँग म पनि मिल्नुपर्छ भन्छन् कि के थाहा नि, होइन?
दुर्गा प्रसाई।
यी
भनेपछि यहाँ मङ्सिरमा जुन एमालेमा हुने भनेको महाधिवेशनले ओलीलाई नै निरन्तरता दियो भने एक पक्ष निस्किन्छ त्यो एमालेबाट।
निस्किन्छ।
काङ्ग्रेसमा पनि एमाले गर्न सक्ने, हामी किन गर्न नसक्ने भनेर अहिले विवाद छ ठुलो।
त्यो होइन, कङ्ग्रेसको विवाद बेग्लै छ। कङ्ग्रेसमा तपाईँलाई नै मैले भने नि, कम्युनिस्टहरूमा नेताले कब्जा गर्छ पार्टी, कङ्ग्रेसमा बिचौलिया र यो डिप स्टेट र अमेरिकनहरूले कब्जा गर्छ, बुझ्नुभयो? त्यो छ। त्यो हटेपछि त कङ्ग्रेस त सफा भइगयो नि। अब यतापट्टि चाहिँ ओलीलाई हटाउन सक्यो भने अलिकता चाइनाले पनि विश्वास गर्छ एमालेलाई, अनि प्रचण्डलाई हटाउन सक्यो भने दुईटालाई मिलाउनलाई त उनीहरू त मिल्न त तयार छन् नि त,
प्रचण्ड र माधव त एक हुन थालिसक्यो, त्यहाँ पनि दुईटै पार्टीभित्र विभाजन आयो नि।
होइन? ओली हटेपछि र यताबाट प्रचण्ड हटेपछि त कम्युनिस्ट त एक भइहाल्छ, चाइनाले पनि खोजेको त्यही नै छ, हो कि होइन? अनि त्यो जुन पार्टी हुन्छ र कङ्ग्रेसको जुन शुद्ध पार्टी हुन्छ त्यो चाहिँ दुइटै अमेरिकन एन्टी अमेरिकन पार्टी हुन्छ र त्यसलाई अहिले सपोर्ट गर्ने जुन चाहिँ शक्ति छ भारतमा ठुलो शक्तिले साथ दिएको छ र त यिनीहरू यति उफ्रिराखेको छ। सबैलाई के छ भने बीजेपी सरकार अस्ति 240मा झार्यो, हो कि होइन? तर र त्यो त्यही डिप स्टेट, त्यही शक्तिले त्यो मोदीलाई सिद्ध्याउन खोजेको हो। त्यसमा राहुल गान्धी छ, जस्तो हामी कहाँमा नेपाली नाम हुन्छ नि त, राहुल गान्धी छ, अखिलेश छ, ममता छ, के अरे यो तेजस्वी छ होइन, केजरीवाल छ, डिएमके को ऊ छ, त्यहाँ कम्युनिस्टहरू छ, यी सबै मिलेर गर्न खोजेको त्यही शक्ति त नेपालमा अहिले खेल्दैछ त।
तेजस्वी
तिनीहरूलाई तागत छ। अहिले यी उनीहरूलाई के विश्वास छ भने ढिलो छिटो हामी मोदीलाई सिद्ध्याउँछौँ अनि फेरि यहाँ कब्जा गर्छौँ, नेपाल पनि कब्जा गर्छौँ भन्ने छ। त्यो चाहिँ हामीले हुन दिनु हुँदैन। र हामीले हेर्ने के छ भने हामीलाई एउटा शुद्ध प्योर नेपाली संविधान चाहियो, प्योर नेपाली कानुन चाहियो। यी भ्रष्टहरूलाई जेल हाल्नु पर्यो, यिनीहरूबाट खाएको पैसा निकालिदिनु पर्यो, त्यस्तो एउटा राष्ट्रिय सरकार चाहियो। त्यो भएपछि पुनर्स्थापित गरेपछि 2 वर्ष टाइम बाँकी छ होइन, टाइम गर्ने काम गर्ने टाइम पनि भयो। त्यतापट्टि देश ढल्किँदैछ जस्तो लाग्छ मलाई है। र चुनावमा त्यसपछि मात्रै चुनाव जान्छ। चुनाव जाने चाहिँ अहिलेको तपाईँले जुन मलाई इन्डियनहरूको त्यो स्टेटमेन्ट देखाउनु भयो, गभर्मेन्टको चाहिँ स्पष्टीकरण सुनाउनु भयो, पढाउनु भयो, र अहिलेको जे जति एक्टिभिटिज भइराखेको छ र अहिले यो जुन जेनजीको आन्दोलन भनौँ, 24 गतेको आन्दोलनलाई यिनीहरूले आन्दोलनै मानेको छैन, एउटा एक्सिडेन्ट मानेको छ, भवितव्य भनेर भनिराखेका छन् सबैले। आम जनतालाई त्यसरी भ्रममा पारिराखेको छ। यो भ्रम चाहिँ जुन दिन हट्छ नेपालमा अनि एउटा सही किसिमको राजनीतिक अवस्था होला। म अहिलेको परिस्थिति हेर्दाखेरि त्यहाँ अस्थिरता हुन्छ होइन, भोलि आर्मीले फेरि ल अब पुनर्स्थापित गरिदिउँ भनेर अब मङ्सिरसम्म त 27 गते यहाँ एमाले एउटा बृहद र्याली गर्छु भनेको छ।
र्याली गर्ने
त्यसमा कति दम छ त्यो हेर्न बाँकी छ। त्यस बेलासम्म यतापट्टि तपाईँको यो
दुर्गा प्रसाईको हुँदैछ मङ्सिर 7 गते फेरि।
मङ्सिर 7 गते दुर्गाको छ, त्योभन्दा पहिले मेरो विचारमा यो जुन मुद्दा छ पुनर्स्थापनाको त्यसले एउटा कोर्स लिइसकेको हुन्छ र त्यसको निर्णय चाहिँ 27 गतेपछि हुन्छ होला। मङ्सिरसम्ममा केही न केही एउटा पोजिटिभ चेन्जमा आउँछ। मलाई मान्छेहरू नेगेटिभ, यो उमेरमा नेगेटिभ कुरा गर्छ भन्छ, मैले नेगेटिभ कुरा गरेको होइन। म सबै दर्शकहरूलाई भन्न चाहन्छु, मलाई त्यो कमेन्ट गर्ने भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, म नेगेटिभ होइन।
अब यो फागुन 21 गते चुनाव हुनुभन्दा पनि त्यसभन्दा अगाडि नै कि त राष्ट्रिय सरकार गठन हुन्छ या त दुर्गा प्रसाईको आन्दोलनलाई चीन र भारतले समर्थन गरेर यो व्यवस्था पल्टाउनेतर्फ अगाडि बढ्छ।
त्यो चुनावबाट यहाँ स्थिरता आउँदैन, त्यो चिज चाइना र भारतले बुझिसक्यो। त्यस कारणले त्यो चुनावपट्टि भारत छैन भन्ने कुरा यो स्टेटमेन्टले पनि देखायो। किन देखायो भनेदेखि यो चिजलाई उनीहरूले एकदम सूक्ष्म रूपले ध्यान दिएर स्टडी गरिराखेको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त, हो कि होइन? यो त्यसै लेखेको आर्टिकल त होइन, यो वक्तव्य त होइन, यो यसमा सबै चिज करिब करिब लेखेको छ मैले पढ्दाखेरि, हो कि होइन? उसले हिन्ट पनि दिएको छ। यस्तो चिजमा हिन्ट हुन्छ क्या, एउटा इसारा दिएको हुन्छ। त्यो इसारा के दिएको छ भनेदेखि उसले जे गर्छ इलेक्टेड गभर्मेन्टसँग गर्छ भनेको छ।
र यहाँको थायी राजनीतिक दलहरूसँग चाहिँ सम्बन्ध राख्छ।
इलेक्टेड गभर्मेन्ट भनेको मतलब स्थायी नभइकन इलेक्टेड हुने कुरै भएन, जनताको एप्रुभल नभइकन तपाईँ इलेक्टेड हुनु भएन, बहुमत नपुगिकन तपाईँ सरकार बनाउन सक्नुहुन्न भनेपछि उसले कुरा टुङ्गाइदिएको छ। त्यो चाहिँ कहिले चाहिँ सम्भव छ भने पुनर्स्थापित गरेर यी तिनजनालाई को बहिर्गमनपछि पुनर्स्थापित गरेर एउटा राष्ट्रिय सरकार, राष्ट्रिय सरकार, त्यसको मतलब राष्ट्रिय सरकार हो, राष्ट्रिय सरकार बनाएर अनि आवश्यक त्यसमा राष्ट्र संस्था उसले नभने पनि भोलि यहाँ हिन्दू राष्ट्र र यो धर्मनिरपेक्ष हटाइदिएपछि भारतलाई पुगेको हो कि होइन? जसले जतिसुकै भन्नुहोस्, मोदी सरकार हुन्जेलसम्म भारतले यहाँ धर्मनिरपेक्ष, उसैलाई धर्मनिरपेक्ष भारी भएको छ, धर्मनिरपेक्षले उनीहरूलाई नै तबाह गरिदिएको छ, अनि नेपाललाई धर्मनिरपेक्ष राख्छ उसले, त्यो कुरै होइन, त्यो एउटा डिप्लोमेटिक भाषा बोलिदिएको हो। तर जे गर्छ उसले इलेक्टेड गभर्मेन्टबाट गराउँछ।
अब तपाईँले बारम्बार भन्नुहुन्थ्यो राज संस्था पनि के गर्दैछ, युवा पुस्तासँग छलफल गर्नु भन्दाखेरि जेनजीसँग छलफलमा जुटेको निर्मल निवास अहिले पछिल्लो समय त्यसरी जुटेको विषय पनि बाहिरिएको छ नि।
होइन, म यही चिज बुझ्दिनँ क्या। म तपाईँसँग कुरा चाहिँ गर्छु, तर कुरा चबाएर गर्छु होइन। तपाईँलाई म बोलाउँछु, ल सन्दीप भाइ मकामा आउनुहोस् भनेर, अनि खुवाइ पियाइकन गर्छु, अनि तपाईँ घरमा जानुहुन्छ, अनि श्याम दाईले मलाई किन बोलाएको बेकारमा भनेर तपाईँ सोच्नुहुन्छ अघि। राजाले राज संस्था भनेको चिज के हो त्यो पहिले भन्नु पर्यो। 4जना 5जना मान्छेलाई बोलाएर हुँदैन, त्यो दिन गए। अब त मास कम्युनिकेसनको तपाईँसँग जरिया छ, तपाईँसँग त्यो टेक्निक छ। अहिले मास कम्युनिकेसनले तपाईँहरूको न्यारेटिभ क्रिएट गर्छ, भाषणले गर्दैन। यो कुरा क्लियर छ। राजाले के भन्नु पर्यो भनेदेखि यो देशलाई एक सूत्रमा बाँध्ने, हाम्रो हरेक देशको सूत्र एक सूत्रमा बाँध्ने चिज के हुन्छ, त्यसको सभ्यता हुन्छ, त्यसको आस्था हुन्छ, त्यसको कल्चर हुन्छ, अनि मात्रै त्यो देश कहलाउँछ क्या। मान्छे भएर मात्रै हुँदैन। तपाईँले क्रिस्चियन पनि राख्नुहुन्छ, हिन्दू पनि राख्नुहुन्छ, सबै राखेर अमेरिकाबाट मान्छे ल्याएर यहाँ काठमाडौँ नेपालमा भरिदिनु भयो भने नेपाली हुँदैन नि। हाम्रो नेपाली सभ्यता छ, नेपाली आस्था छ, नेपाली सभ्यता के अरे संस्कृति छ, हाम्रो परम्पराहरू छन्, त्यो सबैले पो नेपाली भनेर चिन्छ। हामी र अमेरिकनमा कति चेन्ज फरक छ, हामी र रसियनमा कति फरक छ, हामी र चाइनिजमा कति फरक छ। मान्छे त मान्छे नै हो नि। चाइनिजको रगत ब्लड ग्रुप मिल्यो भने मलाई काम लाग्छ कि लाग्दैन नेपालीलाई? नेपालीको रगत चाइनिजलाई ब्लड ग्रुप मिल्यो भने लाग्छ कि लाग्दैन? सबै चिज फिजिकली उस्तै हो, तर हामी फरक केमा चाहिँ छौँ भने हाम्रो सभ्यता, आस्था र संस्कृति। हामीलाई नेपालीपन कायम गर्नु छ भने त्यसको लागि हामी राज संस्था अगाडि बढ्छ, त्यसको लागि राज संस्था जे त्याग गर्न पनि तयार छ। तपाईँहरू यङ जेनेरेसन आउनुहोस्, देश बचाउनुहोस्, तपाईँको नेतृत्व स्वीकार गर्न म तयार छु भनेर राजाले नभनुन्जेलसम्म यी 4जना 5जना बोलाएर बुढा पञ्चहरू बोलाएर केही हुनेवाला छैन। जमाना चेन्ज भइसक्यो, मान्छेको सोचाइ चेन्ज भइसक्यो, मान्छेको बुद्धिमा बेग्लै किसिमको ज्ञान आइसकेको छ। त्यो अनुसार तपाईँ चल्नु भएन भने तपाईँ नै अनफिट हुन्छ। म के किन बोल्छु भने म तपाईँहरूको सब्जेक्टमा बोल्छु, मेरो सब्जेक्ट त कसले सुन्ने? मेरो सब्जेक्टमा सुन्ने मान्छे कति होला? 3 करोडमा 20 लाख 30 लाख होला।
अब हामीले यहाँ कुराकानी गर्दा गर्दै अघि लामो कुराकानी गऱ्यौँ, एउटा अपडेट आएछ। सिङ्गापुरबाट काङ्ग्रेस सभापति देउवाले निर्देशन दिनुभएछ विशेष महाधिवेशन नगर्नु।
ठिक छ, अब गर्नु, अब त्यसको असर आउँछ। त्यसो भए विशेष महाधिवेशन नगर्ने हो भने कि त रेगुलर गर्ला, होइन?
रेगुलर महाधिवेशनको लागि उहाँले जोड दिनुभयो।
गर्नुभयो त अब वैशाखमा गरेर त फागुनमा चुनावमा जान सक्दैन, त्यो शक्ति बाहिर निक्लिन्छ। त्यो शक्ति बाहिर निक्लिने बित्तिकै शेरबहादुरलाई पनि कङ्ग्रेस छोड्न कर लाग्छ।
झनै गन्जागोल देखिने भयो होइन?
होइन, कङ्ग्रेस सक्कली थोरै भए पनि प्योर कङ्ग्रेस बाँच्छ, त्यो चाहिँ हो, त्यो चाहिँ राम्रो खबर आएको छ।
हुन्छ, अन्तिममा पनि छौँ कुराकानीको, केही भन्न चाहनुहुन्छ?
म एउटै चिज के भन्न चाहन्छु भने मैले नेगेटिभ भनेको होइन, म जे पनि बोल्छु परिस्थितिलाई मैले जे बुझेको छु त्यो बुझाउन चाहन्छु, तपाईँहरूमा हिम्मत जगाउन चाहन्छु। तपाईँहरूले हिम्मत हार्नुभयो भने देश सिद्धिन्छ। त्यस कारणले यसलाई नेगेटिभले नलिनुहोस्। तपाईँहरूलाई मैले बाटो पनि देखाउने गरेको छु, जस्तो अहिलेको यो परिस्थितिबाट निस्किने कुरा त्यो हो जन्मसङ्ग्रहको एउटा यो 21 गतेको चुनावमा हामी जानुपर्छ र तर कहिले जानुपर्छ भने एउटा जनमतको ब्यालेट पेपर राख्ने गरी गयो भनेदेखि त्यस बेलामा शेरबहादुरको पनि भनाइ चल्दैन, ओलीको पनि चल्दैन। त्यस बेलामा जनताले के गर्नुपर्छ त्यो जनमत दिएर पठाउँछ, त्यसैले यहाँ परिवर्तन ल्याउँछ।
त्यो ब्यालेट पेपर त अब छाप्नै पर्दैन रे, पुरानैले काम गर्छ अरे, स्वस्तिक छाप लगाए त्यसैले पुग्नेछ भनेर जानकारी आयो नि
नभए होइन, त्यो होइन मैले त्यसो भए त झन् राम्रो नि, तर उसको चाहिँ छाप्नु पऱ्यो नि त जनमतको चाहिँ, किनभने यसमा त चुनाव चिन्ह हुन्छ, त्यसमा त क्वेसन हुन्छ, जन्मसङ्ग्रह राख्ने कि नराख्ने यसको एउटा खाना हुन्छ। जस्तो 36 सालको जन्मसङ्ग्रहमा बहुदल चाहनेले निलोमा छाप हान्थ्यो होइन, दुईवटा खाना थियो। त्यस्तै अनि सुधारिएको पञ्चायतलाई पहेँलोको थियो। त्यस्तै त्यहाँ दुईवटा खाना हुन्छन् होइन, तपाईँलाई धर्मनिरपेक्ष चाहिएको छ भने त्यसको खाना बेग्लै हुन्छ, त्यहाँ छाप हान्नुहोस्। धर्मनिरपेक्ष नराख्ने हो भनेदेखि अर्कोमा हान्नुहोस्। त्यस्तै 5वटा 6वटा जे क्वेसन हुन्छ त्यो चाहिँ तपाईँले गर्नुभयो भनेर भनेदेखि जनताले त्यो संविधानमा के चाहिन्छ उसैले लेखेर पठाइदिन्छ, उसैले छाप हानेर पठाइदिन्छ, तपाईँलाई कर लाग्यो। अहिले तपाईँले शेरबहादुरको यो जुन कुरा भन्नुभयो नि, यसले झन् मलाई विश्वास के भयो भनेर अघिको त्यो इन्डियन गभर्मेन्टको चाहिँ जुन स्टेटमेन्ट तपाईँले मलाई पढाउनु भयो त्यसले के देखायो भनेदेखि यिनीहरूलाई हटाउँछ नेतृत्वबाट, शीर्ष नेताबाट।
शीर्ष नेताहरूलाई।
अब शेरबहादुरले संसदीय दलको नेतृत्वबाट चाहिँ उहाँले राजीनामा गर्नुहुन्छ होला ती सिङ्गापुर बसी बसी। त्यो चाहिँ भारतले गराउँछ, चाइनाले गराउँछ, नभए उहाँले कहीँ बास पाउनुहुन्न, दुनियाँमा कहीँ बास पाउनुहुन्न।
यता एमालेमा पनि त्यही हाल छ नि, योगेश भट्टराई भनिरहेका छन् तपाईँ प्रतिस्पर्धामा आउनुभयो भने लज्जास्पद तरिकाले हार्नुहुन्छ।
त्यही हो त नि। ऊ त त्यहाँ त प्रतिस्पर्धा नै हुने भए यिनीहरूलाई त त्यहीँबाट हटाइदिन्छ, बरु छोड्नुमा बेस हो, नभएदेखि यिनीहरू कहीँ टिक्न पाउँदैनन्, टेक्न पाउँदैनन्। भारत र चाइनाले त्यो हाल गरिदिन्छ कि यिनीहरूले आत्महत्या गर्नुभन्दा अर्को हुँदैन, अगर छोडेनन् भने परिस्थिति त्यस्तो आउँछ। राजनीति भनेको खेलै यही हो।
अब उपत्यका छोड्न पाउने अवस्था छैन प्रधान केपी शर्मा ओलीले।
छोडेर गए पनि के फरक पर्दैन, कहाँसम्म त्याग भइहाल्छ। नेपाल नयाँ सरकार गभर्मेन्ट चुनिएर आएको सरकार, जनताले रोजेको सरकार आइसकेपछि त्यो जुन देशमा छ त्यही देशले झ्यानाकुटी झ्याइँ पारेर पठाइदिन्छ। अस्ति फिलिपिन्सको भूतपूर्व राष्ट्रपति फिलिपिन्समै बसेको थियो, फिलिपिन्सकै पुलिसले समातेर प्लेनमा हालेर हेग पठाइदियो। यिनीहरूले त हेग हालिदिन्छ, कुरै गर्नु पर्दैन। यिनीहरूलाई तिनजनालाई त्यहाँ त भारतीय एम्बेसी पनि छँदैछ, त्यहाँ चाइनिज एम्बेसी पनि छँदैछ, रसियन एम्बेसी पनि छँदैछ, अमेरिकन एम्बेसी पनि छँदैछ सिङ्गापुरमा। त्यो सतीश लाललाई ल यो खबर पठाइदिए, छोड कि बन्दुक दिन्छ नि, आत्महत्या गर कि ऊ गर भने त्यो रोज्ने काम चाहिँ यिनीहरूको हुन्छ। त्यसकारण नआत्तिनु, मैले तपाईँहरूलाई चाहिँ निराश बनाएको होइन, तपाईँहरूमा मैले आत्मविश्वास जगाएको हो। तपाईँहरूले नै बचाउने हो, यङ जेनेरेसनले नै नेपाल बचाउँछ, हामीहरूले बचाउने होइन। त्यति भन्दै सिद्ध्याउँ, धन्यवाद।